नमस्कार, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता मनिष कुमार मिश्र। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद राम शुक्लजी।
हजुर, जसरी हामी अब चुनावको लगभग पूर्व सन्ध्यामा छौँ, लगभग 10-11 दिन बाँकी छ अब निर्वाचनको। खास गरी लोकतान्त्रिक समाजवादी पार्टीको अवस्था कस्तो छ? तपाईँहरू अब एउटा युवा नेता हुनुहुन्छ, जुन किसिमको पार्टीको पर्फर्मेन्स अथवा उम्मेदवारी छ, धेरै कम ठाउँमा लोसपाको उम्मेदवार छ, कस्तो छ अहिले अवस्था?
हेर्नुहोस्, लोसपा नेपालको उम्मेदवार कम भन्दाखेरि देशभरिमै सङ्ख्याको हिसाबले भलै कम होला, तर 80 ठाउँमा हामी प्रदेशमा चुनाव लोसपा नेपाल लडिरहेको अवस्था छ देशभरिमै, र 53 सिटमा हामी सङ्घमा चुनाव लडिरहेछौँ, प्रतिनिधि सभामा लडिरहेछौँ।
देशभरि सातै प्रदेशमा।
त्यो भएर प्रतिनिधि त्यसलाई कम रूपमा, कमजोर रूपमा, सङ्ख्यात्मक कम हामीले आकलन गर्नु हुँदैन, गरिरहेको पनि छैनौँ। र यो कुरा लोसपा नेपाल हामी सबैलाई थाहा छ कि अन्तिम समयमा हामी गठबन्धनमा गएका थियौँ। होमवर्क जुन किसिमले गर्नुपर्ने हो त्यो किसिमले होमवर्क भएको थिएन। तथापि जसरी मध्य प्रदेश लगायतका ठाउँमा जुन गठबन्धन भएको छन् र गठबन्धनबाट जसरी उम्मेदवारी दिनुभएको छ त्यो किसिमले र अहिलेको अवस्था हेर्दाखेरि लोसपा नेपाल बलियो अवस्थामा छ। र हामी गठबन्धन जहाँ जहाँ भएको भनौँ न, खास गरेर मध्य प्रदेशमा जुन गठबन्धन भएको छ त्यहाँ हामी पूर्ण रूपमा बलियो छौँ। गठबन्धन बाहेकका ठाउँमा कैयौँ ठाउँमा जुन हाम्रो उम्मेदवारहरू हुनुहुन्छ उहाँ पुराना नेताहरू हुनुहुन्छ, त्यो भएर पुराना नेताको हैसियतले पनि हामी त्यहाँ बलियो छौँ। र जहाँ हाम्रो नयाँ उम्मेदवार छन्, नयाँ क्षेत्र छ, नयाँ उम्मेदवार छ, त्यहाँ हामी मेहनत गर्नुपर्ने अवस्थामा छौँ। हामी मेहनत गरिरहेछौँ, मेहनत भइरहेछ।
हजुर, जसरी अब लोसपाको आधार क्षेत्र मध्य प्रदेश, खास गरी मधेसका 8 जिल्ला र मधेसका लगभग सबै जिल्ला आधार क्षेत्र हो, तर मुख्य गरी मध्य प्रदेश लोसपाको एउटा पकड क्षेत्र पनि हो। अन्य ठाउँमा त्यत्रो खासै तपाईँहरूको सङ्गठन पनि छैन, त्यो किसिमको तपाईँहरूको नेता कार्यकर्ता पनि देखिएको छैन। मध्य प्रदेशमा कम्तीमा लोसपाले 64 क्षेत्रमा प्रदेश सभाको 64 सिटमा कम्तीमा 50वटा उम्मेदवारी दिनुपर्ने थियो लोसपाले, तर जम्मा 18वटा मात्रै छ लोसपाको उम्मेदवार।
हेर्नुहोस्, यस्तो छ, हामीले त चर्चा परिचर्चा गर्दाखेरि पार्टीको मिटिङमा, बैठकमा हामी सम्पूर्ण सिटमै उम्मेदवारी दिने अवस्थामा थियौँ। हाम्रो छलफल पनि भएको थियो र पार्टीमा एक किसिमको धारणा पनि बनाएको थियो। तर अवस्था के भइदियो भने देश नै गठबन्धनतिर अग्रसर भइसकेपछि, अरू अरू पार्टी गठबन्धनतिर अग्रसर भइसकेपछि हामी त्यहाँबाट अछुतो रहेनौँ। किनकि एउटा पार्टी अरू पार्टीहरू गठबन्धनमा जाने र हामी एक्लै होइन, हामी एक्लै लड्छु भनेर भन्दाखेरि कहीँ कतै यो राजनीतिक को हिसाबले अदूरदर्शिता जस्तो देखिन्थ्यो कि जस्तो हामीले आभास गऱ्यौँ र त्यो कारणले गर्दाखेरि हामी पनि गठबन्धनमा गयौँ। र गठबन्धनमा गइसकेपछि गठबन्धनको अर्थ नै हुन्छ कि हाम्रो पनि सम्मान हुनुपर्छ र अरू जुन साथीहरू छन् उहाँको पनि सम्मान हुनुपर्छ। त्यो सम्मानको कारणले गर्दाखेरि र मध्य प्रदेशमा तपाईँ भने जस्तै जम्मा 64वटा सिट छ तपाईँको प्रदेश सभामा, 32वटा सिट छ तपाईँको प्रतिनिधि सभामा। त्यसमा तपाईँको पार्टी 5वटा छन्। 5वटामा भलै चित्रबहादुर केसीको उहाँ त्यहाँ कमसल अवस्था छ, तथापि चारवटाका त छन्, चारवटा एक किसिमको ठाउँअनुसार आफ्नो हिसाबले बलियो अवस्थामै हुनुहुन्छ। त्यो भएर सबैको सङ्ख्या सबैलाई ठाउँ दिनुपर्ने अवस्थाको कारणले गर्दाखेरि सिट सङ्ख्या लोसपा नेपालको कोटामा सिट सङ्ख्या कम पाएको हो। र जुन सिट सङ्ख्या हामीले पायौँ त्यहाँ हामीले पनि इमान्दारी साथ काम गरिरहेछौँ। जहाँ हामीले सिट पाएनौँ, जहाँ गठबन्धनले पाएका छन् त्यहाँ पनि हामीले इमान्दारी साथ नै सहयोग गरिरहेछौँ। र अहिलेसम्मको बुझाइमा हामी सबै साथीहरूसँग आग्रह गरिरहेछौँ, जसरी लोसपा नेपाल एउटा निष्ठावान पार्टी छन्, जसरी लोसपा नेपालले इमान्दारीपूर्वक गठबन्धनलाई सहयोग गरिरहेछ, त्यसरी नै तपाईँहरू पनि इमान्दारीपूर्वक सहयोग गरिदिनुहोस्। तपाईँहरू पनि एउटा एकअर्कालाई यो होइन कि यो फलानु पार्टी चिलानु पार्टीको उम्मेदवार भन्दा पनि गठबन्धनको उम्मेदवार हो र गठबन्धनको उम्मेदवार भनेको हामी साझा उम्मेदवार हो, हामी सबैको उम्मेदवार हो। त्यो तरिकाले तपाईँहरू सबै लाग्दिनुहोस् भनेर एक किसिमले हामी माहौल बनाएका छौँ र त्यही अनुसारले काम पनि भइरहेछ।
हजुर, जसरी मध्य प्रदेशमा प्रतिनिधि सभामा 9वटा लोसपाको उम्मेदवार छ र प्रदेश सभामा 18वटा, यतिमै सन्तुष्ट हुनुहुन्छ तपाईँहरू?
मैले भने नि, सन्तुष्टि असन्तुष्टि आफ्नो ठाउँमा छ। हामी त चाहन्थ्यौँ देशभरिमै उम्मेदवार दिउँ, हामी चाहन्थ्यौँ, किनकि तपाईँलाई भने जस्तै हाम्रो जनाधार भनेको मध्य प्रदेश हो। हामी चाहन्छौँ कि मध्य प्रदेशको सम्पूर्ण ठाउँमा उम्मेदवार दिउँ, तर आफ्नो इच्छाले मात्र हुँदो रहेनछ। किनकि देश एउटा गठबन्धनमा अगाडि बढिसकेपछि अब हामीलाई होइन हामी एक्लै लड्छु भन्दाखेरि त्यो कहीँ कतै भनौँ न अब आफू आफ्नो आफ्नो सोचलाई आकलन नगर्ने कि जस्तो पनि महसुस एक किसिमको भएको छन्, त्यसलाई मानिन्छ। त्यो भएर गठबन्धनमा गइसकेपछि हामी पनि गठबन्धनमा गयौँ र गठबन्धनमा जाँदाखेरि सबैले जुन पार्टी छन् सबैले सम्मानजनक ठाउँ दिनुपर्ने हुन्छ र त्यो सम्मानजनक ठाउँको अवस्थाले गर्दाखेरि लोसपा नेपालको कोटामा त्यति सिट परेको हो। हामीले यो होइन कि हामीले छोडिदिएको होइन, हाम्रो कोटामा त्यो पऱ्यो, त्यति भनौँ न 20वटा जति हामी कोटामा सिट पऱ्यौँ होइन। त्यसरी नै अरू अरूको उसमा पऱ्यो। हामीले 18वटा त हाम्रो उम्मेदवार कायम नै छ, अहिले पनि कायम नै छ हाम्रो उम्मेदवारहरू। कहीँ कतै केही साथीहरूलाई हामीले फिर्ता पनि गरायौँ होइन, केही साथीहरूले उम्मेदवारी पनि दिनुभएको थियो। त्यस्तै अरू अरू साथीहरू पनि जो अरू अरूको कोटामा जो परेको छ उहाँहरूको पनि उम्मेदवारी दिनुभएको छ। त्यो भएर यसलाई यस रूपमा लिइदिनुहोस् कि गठबन्धनमा विचार विमर्श गरेर, गठबन्धनमा छलफल गरेर, गठबन्धनमा एकअर्कालाई सम्मान गरेर जुन किसिमको सिट बाँडफाँड भएको छ त्यो सिट बाँडफाँडमा लोसपा नेपाल पूर्ण रूपले इमान्दारी साथ लागिरहेछन्। सन्तुष्टि इच्छाभन्दा पनि गठबन्धन नै हाम्रो सन्तुष्टि हो, गठबन्धन नै हाम्रो इच्छा भनेर हामी त्यसमा लिइरहेछौँ।
हजुर, भनेपछि यो सम्मानजनक हो तपाईँहरूको लागि
सम्पूर्ण पार्टीको लागि, गठबन्धनमा भएका सम्पूर्ण पार्टीको लागि नेताहरूले गरेका जुन सिट बाँडफाँड हो सबैको लागि सम्मानजनक हो।
हजुर, जसरी अब गठबन्धनमै जानुपर्ने बाध्यता थियो भने जसरी गत निर्वाचनमा 74 सालको चुनावमा मधेसी गठबन्धन मधेस प्रदेशमा कम्तीमा भएको थियो र सम्मानजनक अवस्था पनि आएको थियो। एउटा सरकार बनाउने हैसियतसम्म मधेसी गठबन्धनले पाएको थियो, जनताले मतादेश दिएको थियो। त्यसो भने खास गरी मधेस प्रदेशमा मधेसी गठबन्धन मधेसी दलहरूबिच किन भएन, जहाँ तपाईँहरूको आधार क्षेत्र छ, एउटै एजेन्डा मुद्दा छ तपाईँहरूको अब जसपासँग अथवा अन्य दलहरू पनि छन् मधेस प्रदेशमा खुलेका, जुन तपाईँहरू पार्टीबाट छुटेको कति छ, कति नयाँ दल पनि आएको छ। मधेस प्रदेशमा मधेसी गठबन्धनको प्रयास भएको सुनियो, तर त्यसले एउटा मूर्त रूप लिन सकेन। किन मधेसी गठबन्धन भएन अथवा मधेसी दलहरूबिच किन चुनावी तालमेल भएन त?
अब हेर्नुहोस्, मधेसी गठबन्धन या मधेसी एकता, मधेसवादी पार्टी बीचका एकीकरण लगायतका कुराहरू जुन छ त्यो सैद्धान्तिक कुराहरू हो, राम्रो कुराहरू पनि हो र जनताको भावना पनि थियो। त्यही अनुरूप तपाईँलाई थाहा नै छ, योभन्दा पहिलाको चुनावमा हामी गठबन्धनमै गएर एक किसिमले एलायन्स बनाएर हामी चुनाव लडेका थियौँ। त्यसपछि लोसपा नेपालको लिडरसिपमा, माननीय मोहन ठाकुरजीको लिडरसिपमा पार्टी पनि तत्कालीन हाम्रो तमोलपा थियो, तमोलपा पार्टी राजपा भयो, त्यो पनि मधेसी जनताकै माग अनुसार भएको थियो। त्यसपछि होइन दुईवटा पार्टी होइन, अब तपाईँको फोरमलाई पनि मिलाउनुपर्छ भनेर हामीले जसपा बनायौँ, त्यो पनि जनताकै माग अनुसार नै भएको थियो। तर सबै पार्टीहरूमा सबै हुँदाहुँदै एकता गर्दा गर्दै पनि जुन किसिमले भनौँ न पार्टीलाई तोड्ने, पार्टीलाई फोड्ने, नेताले कारबाही गर्ने, नेताले अल्पत्र पार्ने होइन, एक किसिमले राजनीतिभित्रको जुन बेमानिसताहरू देखिन थाल्यो। त्यसपछि तपाईँको मधेसवादी दलका जुन गठबन्धन थियो त्यो गठबन्धन टुट्न सुरु भयो। त्यो भएर यसपालि पनि हामीले प्रयास गरेका थियौँ, नगरे होइन, प्रयास गरेका थियौँ। तर डर कहाँ थियो भने अब खास गरेर जसपाका जुन अहिले अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादवजी, उहाँसँग डर के थियो भने उहाँ कुन बेला कहाँ कसरी जानुहुन्छ भन्ने कुरा मलाई लाग्छ उहाँलाई पनि थाहा छैन, हुँदैन जस्तो लाग्छ मलाई। किनकि तपाईँले अहिलेकै गठबन्धनमा जसरी उहाँले आफ्नो मान्छेहरूलाई बालुवाटारमा बसाइराख्नुभयो र आफू चाहिँ गएर बालकोटमा त्यही सेम टाइममा जुन किसिमले कुरा गर्नुभयो, त्यसले पनि के देखिन्छ कि उपेन्द्रजी अरूलाई के भन्नुहुन्छ र आफू के गर्नुहुन्छ त्यो भनेको उहाँलाई लाग्छ म चलाक छु, तर चलाक हेर्नेलाई बेमानी भनिन्छ, बेमानी हो यो। किनकि राजनीतिक बेमानी भनेको राजनीतिक सिद्धान्तमा अडिग हुनुभन्दा विमुख भएर व्यक्तिगत स्वार्थका लागि सबैलाई त्याग दिने र आफ्नो व्यक्तिगत स्वार्थ मात्र हेर्ने त्यो राजनीति कहिले पनि त्यो निष्ठाको राजनीति हुन सक्दैन, त्यो भनेको बेमानीको राजनीति हुन सक्दैन। उपेन्द्रजी बेमानीको राजनीतितिर, बेमानीको राजनीतिक हिसाबले जुन अगाडि बढ्नुभयो, विगतमा जुन हामीले हेऱ्यौँ त्यही डर हामीलाई थियो। उपेन्द्रजी कुनै पनि बेला फेरि धोका दिन सक्नुहुन्छ, किनकि तत्कालीन हामीले जुन बेला स्थानीय चुनाव भएको थियो, योभन्दा पहिलाको स्थानीय चुनाव र योभन्दा पहिलाको प्रादेशिक चुनाव, योभन्दा पहिलाको तपाईँको यो सङ्घीय चुनाव, सङ्घीय र प्रादेशिकमा त हामीले एलायन्सै गरेका थियौँ, एलायन्स गरेर सरकार पनि बनाएको थियौँ। तर मधेसी जनताको माइन्डेड थियो मधेस सरकार होस् र मधेसवादी पार्टीको सरकार होस्। तर उहाँले के गर्नुभयो, व्यक्तिगत स्वार्थको लागि एउटा अर्को पार्टीलाई हटाइदिनु भयो र आफ्नो मन लागेका पार्टीहरूलाई मिलाउनु भयो, जुन जुन पार्टीबाट उहाँको व्यक्तिगत इन्ट्रेस्ट पुरा भयो होला। त्यो भएर यसपालि पनि हाम्रो डर के थियो भने अब उपेन्द्रजीसँग हामी एलायन्स गरेर हामी अगाडि बढ्थ्यौँ, तर कुन दिन बिचमै गएर उहाँले छोडिदिनु भयो भने हामी कहाँ जान्थ्यौँ त, हामी के गर्ने त, के गर्थ्यौँ त?
एक्लै लड्ने के थियो?
होइन, अब त्यो यस्तो हुन्छ, एउटा गठबन्धन देश एउटा अर्को एउटा गठबन्धनमा गइसकेपछि हाम्रो गठबन्धन बिचमै गएर चुनावकै बिचमा गएर तोडिने या बिचमै गएर भत्किने या चुनावमा के भन्छ सिट बाँडफाँडको नोमिनेसनको एक दिन पहिला उल्टो पुल्टो भएको खण्डमा त्यो भनेको एउटा राजनीति विचलित अवस्था देखिन्छ। राजनीति विचलित अवस्थामा कार्यकर्तासँग अन्याय हुन्छ, पार्टीका नेताहरूसँग अन्याय हुन्छ, किनकि नेता कार्यकर्ताहरू त एउटा सोच बनाएर म भोलि टिकट पाउँछु, म भोलि चुनाव लड्छु लगायतका सोच बनाएर हिँडिरहेका हुन्छन् र उहाँहरूसँग अन्याय अत्याचार भयो भने त्यो भनेको त्यो पार्टी कुनै पनि बेला सबल रहन सक्दैन। त्यो भएर हाम्रो डर, हामी चाहँदा चाहँदै पनि उपेन्द्रजीमाथि हाम्रो पार्टीका नेताहरू भनौँ न विश्वस्त हुनु भएन, किनकि उहाँले त्यो विश्वासको माहौलै बनाउनु भएन कि भोलिको दिनमा पनि हामी सँगै बस्छौँ, हामी सँगै हिँड्छौँ र मधेसवादी सोच, मधेसवादी पार्टी, मधेसवादी चिन्तनलाई अगाडि बढाउँछु भनेर जुन किसिमको लोसपा नेपालभित्रका जुन सोचहरू छन् त्यो सोचलाई उहाँले पुष्टि गर्न सक्नु भएन, उपेन्द्रजीले पुष्टि गर्न सक्नु भएन। त्यो भएर मधेसवादी एकता भनौँ न मधेसवादी अहिले गठबन्धन नभएको हो। नत्र भने उहाँमा अलिकति निष्ठा भएको भए, सोच भएको भए सायद हुन्थ्यो होला।
तर उहाँले बारम्बार त आह्वान गर्दै हुनुहुन्थ्यो।
होइन, त्यो उहाँको आह्वान भनेको देखावटी आह्वान हो, देखावटी आह्वान हो। जस्तो उहाँले तपाईँलाई पनि थाहा नै छ, सब जगजाहेरै छ, उहाँको पार्टी फुट्न लाग्दाखेरि बचाउने पार्टी तत्कालीन राजपा नै हो। राजपाले रातारात एकीकरण गरेर जसपा बनायो र जुन साथीहरू फोड्दै हुनुहुन्थ्यो उहाँहरू एक किसिमले पार्टीमा बस्नुभयो। तर उहाँले के गरिदिनु भयो, माननीय मोहन ठाकुरजीलाई नै कारवाही गरेर निकालिदिनु भयो। जसपा एकीकरण भइसकेपछि माननीय राजेन्द्र महतोलाई नै कारवाही गरेर निकालिदिनु भयो। भनेपछि उहाँको जुन व्यक्तिवादी सोच छ नि, पार्टीभन्दा पनि उहाँको व्यक्तिवादी सोच हो, त्यो व्यक्तिवादी सोचको विरुद्धमा हामी लडिरहेछौँ। किनकि अहिले पनि लोकतान्त्रिक समाजवादी पार्टीको सङ्घर्ष जुन सत्तासीन जुन पार्टीहरू छन्, जुन व्यक्तिवादी सोचमा आधारित पार्टीहरू छन्, जुन नस्लीय चिन्तनमा आधारित पार्टीहरू छन्, त्यसको विरुद्धमा छ। र त्यसको विरुद्धमा भएका जुन सोच छ, त्यसको विरुद्धमा भएका जुन पार्टी छन्, हो त्यो पार्टीभित्र पनि आएर कसैले व्यक्तिवादी सोच लाद्न चाह्यो भने त्यसलाई हामीले कसरी स्वीकार्ने? त्यो भएर त्यो कदापि स्वीकार्न सकिँदैन र नस्वीकार्ने अवस्थाले गर्दाखेरि हामीले भनौँ न उपेन्द्रजीको या जुन पार्टी छन् त्यो पार्टीसँग हाम्रो गठबन्धन गर्ने अवस्था बनेन, त्यो भएर हामी त्यहाँ गएनौँ।
हजुर, तर जसरी कि खास गरी तपाईँहरूको एमालेसँग पनि लामो समयदेखि चुनावी गठबन्धन अथवा चुनावी तालमेलका लागि छलफल भयो, केमा कुरा मिलेन एमालेसँग?
हेर्नुहोस्, एमालेसँग हाम्रो छलफल भइरहेको थियो, नभएको होइन, तर हाम्रो मजबुरीको छलफल थियो। हामी कहिले पनि चाहँदैनथ्यौँ कि हामी एमालेसँग जाउँ, किनकि तपाईँले मिडियाबाट पनि सुन्नुभयो होला, हामी चाहन्थ्यौँ कि हाम्रो केही हामी सिङ्गल चुनावमा जाउँ, हामी एक्लै चुनावमा जाउँ, नत्र भने हाम्रो गठबन्धन हुँदाखेरि कमसेकम मुद्दा मिल्ने, सिद्धान्त मिल्ने, विचार मिल्ने पार्टीहरूसँग होस्, त्यो भनेको प्रजातान्त्रिक पार्टीहरूसँग होस्, लोकतान्त्रिक पार्टीसँग होस्। हामी सुरुदेखि नै लोकतान्त्रिक पक्षधर हामी हौँ, लोकतान्त्रिक पार्टीहरूसँगै केही हामी एलायन्समा जाने सोचमा थियौँ। तर कस्तो भइरहेको थियो भने त्यो जुन अहिलेका गठबन्धन भनौँ तत्कालीन त्यो बेलामा त्यो गठबन्धनमा कसैले होइन उहाँले छिराउनै हुँदैन, त्यो बेला तत्कालीन उपेन्द्रजीको पार्टी त्यहाँ गठबन्धनमा थियो, उहाँले लोसपाले ल्याउनै हुँदैन, कसमै खानुभएको थियो कि लोसपा आउनु हुँदैन लगायतका कुराहरू उहाँले गर्नुभएको थियो पार्टीमा। अब उहाँले कसमै खाइसकेपछि र गठबन्धनभित्र लोसपाले ल्याउनै हुँदैन भनिसकेपछि लोसपा कसरी जान्छ त कुरा गर्नको लागि? त्यसले हेर्नुभयो होला कि जसपा त्यहाँबाट निस्केपछि बल्ल त लोसपा इन्ट्री गरे हो। उपेन्द्रजी इमान्दार भएको भए, उपेन्द्रजीलाई होइन हामी सँगै मिलेर जानुपर्छ चुनावमा भनेर इमान्दार भएको भए उहाँ पनि बसिराख्दाखेरि नै ल ठिक छ लोसपालाई पनि ल्याउनुपर्छ, हामी सँगै मिलेर जानुपर्छ भन्न सक्नुहुन्थ्यो नि। किन गर्नु भएन, किन त्यो कुरा उठाउनु भएन? किनकि उहाँभित्र के थियो भने मधेसमा मेरो मात्र कुरा चलोस्, म जे भन्छु त्यही सबैले मानिदियोस्, मेरै मात्र सोच र प्लान अनुसार मधेसमा सबै कुरा हिँडोस् भने उहाँको जुन व्यक्तिवादी चिन्तन हो, उहाँको जुन तानाशाही चिन्तन हो, त्यही चिन्तनले गर्दाखेरि तत्कालीन लोसपा नेपालले जुन तरिकाले एउटा एक किसिमले गठबन्धनको कुराहरू गरिरहेको थियो होइन, खास गरी प्रजातान्त्रिक गठबन्धनको कुरा गरिरहेको थियो, त्यो पनि कुरा मिलिरहेको थिएन। र नमिलो खण्डमा एउटा पार्टीले गठबन्धन बनाएर गइसकेपछि हाम्रो मजबुरी थियो कि अरू पार्टीहरूसँग भएका पार्टीहरूसँग हामी कुरा गरौँ। हामी कुरा गर्ने अवस्थामा थियौँ, तर हामी खुसी थिएनौँ। हाम्रो कदापि इच्छा थिएन कि हामी भनौँ न जुन पार्टीले नागरिकताको विरोध गरेको छ, हाम्रो अध्यक्षज्यू माननीय मोहन ठाकुरजीले त्यो नागरिकताकै लागि बारम्बार, चाहे केपी ओली प्राइम मिनिस्टर हुँदाखेरि, चाहे शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुँदाखेरि लगायतका राष्ट्रपति विद्यादेवी भण्डारीसँग बारम्बार आग्रह गर्नुभयो कि यो विधेयक हो। तर हेर्नुभयो होला कि तत्कालीन समयमा राष्ट्रपतिले अध्यादेशै ल्याएको थियो कि पारित गर्नुपर्छ भनेर, तर आज के पर्यो कि हाउसबाट दुई दुईचोटि पास भइसक्दा पनि राष्ट्रपतिजीले फिर्ता गरिदिनु भयो। भन्नुपछि त्यहाँ के देखिन्छ कि कुनै कहीँ न कहीँ एमाले जुन पार्टी छ त्यो नस्लीय सोचबाट चलेको पार्टी हो र उहाँको प्याकेटका मान्छे राष्ट्रपति जुन हुनुहुन्छ उहाँको प्याकेटका मान्छे राष्ट्रपति भइसकेपछिका यो समस्या हो। त्यही भएर लोसपा नेपालको चाहना थिएन कि म जो नागरिकता विरोध गर्ने पार्टी हो, जो मधेसका मुद्दाहरूको विरोध गर्ने पार्टी हो, त्योसँग हामी गएर कुरा गरौँ, त्यो एलायन्स गरौँ। तर मैले अघि नै भने यो मजबुरी, अब एउटा एलायन्स भइसकेपछि अरूसँग कुरा गर्नुपर्ने हुन्छ भन्ने हिसाबले त्यो कुरा भइरहेको थियो, तर कन्फर्मेसन त भइरहेको थिएन।
बाध्यता थियो
जसरी हामीलाई ठाउँ पायौँ, जसरी हामीसँग कुरा गर्नको लागि प्रजातान्त्रिक गठबन्धनबाट कुरा आयो, त्यसरी हामी इमिडिएट तयार भयौँ र हामी गठबन्धनमा गयौँ।
काङ्ग्रेसमा।
किनकि मैले अघि नै भने कि लोसपा नेपाल एउटा सिद्धान्त, एउटा निष्ठा, एउटा सोच, एउटा विचारमा आधारित पार्टी हो। यो कुनै व्यक्तिवादी सोचको या कुनै तानाशाही बनाइदिएको या तानाशाह सोचको पार्टी यो होइन। त्यो भएर लोसपा नेपालका जुन नेता हुनुहुन्छ उहाँ पनि एउटा भद्र हुनुहुन्छ, उहाँ पनि एउटा सोचमा लामो समय प्रजातान्त्रिक आन्दोलन लगायतको आन्दोलन गरेर आउनुभएको नेताहरू हुनुहुन्छ। त्यो भएर हाम्रो चाहना के थियो कि हामीहरू पार्टीलाई एउटा निष्ठाको तरिकाले अगाडि बढाउनुपर्छ र त्यो तरिकाले हामी अगाडि बढायौँ र आज सफल पनि भएको छ र गठबन्धनका सँगै पनि छौँ।
हजुर, भनेपछि जति जति पनि अब लोसपाको उम्मेदवार छन् उहाँहरूको अवस्था कस्तो छ? गठबन्धनमा भए पनि अब उहाँहरूको अवस्था कस्तो हेर्दै हुनुहुन्छ?
यसको बारेमा त मैले अघि नै भनिसकेँ कि गठबन्धनमा जो उम्मेदवार भएका छन् उहाँ धेरै बलियो अवस्थामा हुनुहुन्छ, किनकि गठबन्धनको भोटको सङ्ख्या र खास गरेर स्थानीय चुनावको गणनालाई हामी मान्ने हो भने गठबन्धनका उम्मेदवार जो लोसपा नेपालबाट छन् या लोसपा नेपालबाट बाहेक पनि छन् जो गठबन्धनको उम्मेदवार छन्, त्यो अभियसली म्याक्सिमम् भनौँ न इफरट के बट केही तलमाथि भएन भने उहाँ जित्ने अवस्थामै हुनुहुन्छ।
जहाँ भने जसको भए पनि
हाम्रो
स्थानीय तहको मतअनुसार।
मतअनुसार हामी एनालाइसिस गर्ने हो भने त्यो भएर हामी गठबन्धनका उम्मेदवार लोसपाको त जब गठबन्धन नै बलियो भइसकेपछि लोसपा त लोसपाको बलियो हुने भनिहाल्यो, त्यो त्यसमा कुरै छैन। रह्यो त्यो बाहेकका जहाँ हाम्रो नेताहरू छन्, जस्तो मानव सर्वेनजीहरू हुनुहुन्छ, अकबाल अहमदजीहरू हुनुहुन्छ, हाम्रो पार्टीका नेताहरू जुन अरू क्षेत्रहरूमा हुनुहुन्छ होइन, जहाँ हाम्रो नेताहरू छ अहिले प्रोफेसर पुन्जीलालजीहरू हुनुहुन्छ तपाईँको सुनसरीमा होइन, जहाँ नेताहरू हुनुहुन्छ, जहाँ अलिकति बौद्धिक राम्रो क्षमतावान व्यक्तिहरू हुनुहुन्छ त्यहाँ हामी बलिया छौँ। जुन ठाउँमा हामी नयाँ उम्मेदवार दिएका छौँ, नयाँ क्षेत्र छ होइन, त्यो ठाउँमा हामी सङ्घर्ष गर्ने अवस्थामा छौँ र हामी सङ्घर्ष गरिरहेका छौँ। हामी जो प्रतिस्पर्धाको अवस्थामा छौँ।
हजुर, भनेपछि गठबन्धनबाट पूर्ण सहयोग पाउनुहुन्छ तपाईँहरू?
गठबन्धनमा लोसपा नेपाल एउटा इमान्दारीपूर्वक गठबन्धनलाई सहयोग गरिरहेका छन् देशैभरि। जहाँ जहाँ लोसपा नेपाल, जहाँ जहाँ गठबन्धन छन्, पाँच गठबन्धन छ, त्यहाँ त्यहाँ लोसपा नेपाल इमान्दारीपूर्वक गठबन्धनलाई सहयोग गरेको अवस्था छ, गरिरहेछन् र गरिरहनेछ। र लोसपा नेपालले पनि के अपेक्षा राख्छ कि सबैले गठबन्धनलाई सहयोग गरोस्, किनकि गठबन्धन भनेको साझा हो। यो अहिले भएका जो उम्मेदवार हो, कुनै भलै पार्टीको चुनाव चिन्ह होला, तर उम्मेदवार भनेको कुनै व्यक्तिको कुनै पार्टीको होइन, गठबन्धनकै उम्मेदवार हो। भोलिको दिनमा यो हामी चुनाव जितेर आइसकेपछि गठबन्धनकै सरकार बन्यो, प्रदेशमा सरकार बन्छ, या केन्द्रमा सरकार बन्छ र गठबन्धनकै सरकारले गठबन्धनकै भनौँ न एउटा माइन्डेड अनुसार देश विकास, देशलाई जुन एउटा निकास दिनुपर्ने अवस्था छ, देशमा विकास गर्नुपर्ने जुन अवस्था छ, देशमा जुन लगायतका जुन व्यक्तित्वहरू छन् त्यसलाई हटाउनु पर्ने जुन अवस्था छ, त्यो गठबन्धनले नै हटाउन सक्छ र गठबन्धन अनुसार नै माइन्डेड अनुसार नै हट्छ। त्यो भएर लोसपा नेपाल पनि पूर्ण रूपमा यस गठबन्धनप्रति प्रतिबद्ध छ, गठबन्धनप्रति इमान्दारीपूर्वक लागेको छ र लोसपा नेपाल आशा पनि राखेको छ कि जति गठबन्धनप्रति या गठबन्धनसँग आबद्ध जो पार्टीहरू छन्, त्यसका नेताहरू छन्, त्यसका कार्यकर्ताहरू छन्, उहाँहरूले पनि पूर्ण रूपले सहयोग गर्नु नै हुनेछ भने एउटा एक किसिमको विश्वास पनि लिएको छ, एक किसिमको आशा पनि राखेको छ।
हजुर, तर खास गरी यो चुनावमा खास गरी लोसपाले थ्रेसहोल्ड पनि कटाउँदैन भन्ने कतिपयको आकलन छ।
अब त्यो त नतिजालाई देखाउने हो, तर म पूर्ण रूपले विश्वासका साथ भन्न चाहन्छु कि लोसपा नेपाल थ्रेसोल्ड पार गर्छ र थ्रेसोल्ड पार गरेर राष्ट्रिय पार्टी बनेर अगाडि बढ्छ।
हजुर, अब हामी अन्त्यतिर छौँ। जसरी कि मधेस प्रदेश नामाकरण भयो, त्यसमा मधेसी दलको नेतृत्वमा 5 वर्षसम्म कम्तीमा आफ्नो कार्यकाल पुरा गर्यो मधेसी दलकै नेतृत्वमा। र यो निर्वाचनपछि हेर्ने हो भने खास गरी लोसपाको उम्मेदवार सुरुमै कम छ। लोसपाले सरकार बनाउने अवस्थासम्मको एउटा पार्टीको सरकारको नेतृत्व गर्ने अवस्थामा पुग्ने अवस्था देखिँदैन। उता जसपा छ, जसपाको पनि थोरै उम्मेदवार छ पहिलाभन्दा। भनेपछि खास गरी आगामी चुनावपछि मध्य प्रदेशमा मधेसी दलको नेतृत्वमा सरकार बन्ने, मधेस सरकार गठन हुने मधेसी दलको नेतृत्वमा अवस्था देख्नुहुन्छ?
हेर्नुहोस्, यस्तो छ, गठबन्धन भइसकेपछि त्यहाँ इन्डिभिजुअल पार्टीको कुनै स्थान रहँदैन। यो मैले त्यही नै भने, गठबन्धन भइसकेपछि गठबन्धनकै भोट हुन्छ।
तर नेतृत्व गर्ने एउटा दल हुन्छ।
गठबन्धनको भोट सिटको हिसाबले उम्मेदवार चयन भएका छन् र सबै सम्पूर्ण पार्टी मिलेर उम्मेदवारलाई जिताउँदै हुनुहुन्छ। त्यो भएर सरकार भोलिको दिनमा बन्दा पनि गठबन्धनकै सरकार बन्ने हो र यो कसको नेतृत्व बन्ने त्यो गठबन्धनले तय गर्ने हो। इन्डियामा तपाईँको विगतमा जुन एनडिए गठबन्धन थियो त्यसमा नीतिशजीभन्दा बीजेपीको सिट बढी थियो बिहारमा, तर के भयो, मुख्यमन्त्री चाहिँ नीतिशजी हुनुभयो, बीजेपीले नीतिशजीलाई सहयोग गर्यो। भनेपछि यो कुनै ठुलो कुरा होइन। गठबन्धनले कुनै पनि व्यक्तिलाई, कुनै पनि पार्टीलाई, कुनै पनि पार्टीको लिडरसिपलाई प्रमोट गर्न सक्छ, चिफ मिनिस्टरको रूपमा अगाडि बढाउन सक्छ। त्यो भएर यो सङ्ख्या, यो पार्टीको सङ्ख्या, पार्टीको सिट यहाँ कुनै अर्थै राख्दैन। हो, इन्डिभिजुअल चुनाव लड्दाखेरि चाहिँ पार्टीको सिट, पार्टीको सङ्ख्या अर्थ राख्थ्यो, तर गठबन्धन भइसकेपछि गठबन्धनका नेताहरूले होइन यो ठाउँलाई अगाडि बढाउनका लागि, यो प्रदेशलाई राम्रो बनाउनका लागि, यो प्रदेशमा सक्षम र बलियो सरकार बनाउनका लागि, एउटा सुशासन व्यवस्था कायम गर्नका लागि र भएका जुन पात्रहरू, भएका जुन व्यक्तिहरू हुन्छ त्यो व्यक्तिहरूमा यो फलानु अमुक व्यक्ति राम्रो हो भनेर उहाँहरू प्रस्तुत गर्नुभयो भने उहाँ त्यो व्यक्ति नेतृत्व गर्न अगाडि बढ्नुहुनेछ र उहाँले सबैले सम्पूर्ण मिलेर सहयोग गर्छन्। त्यो भएर कसको सङ्ख्या कम हुन्छ, कसको सङ्ख्या बढी हुन्छ त्यो कुनै महत्त्व राख्दैन। हाम्रो मैले भने अब भनौँ न, मानव चित्रबहादुरजीको सङ्ख्या थोरै, उहाँले दुईवटा सिटमा चुनाव लड्दै हुनुहुन्छ देशभरिमा, के भन्छ सङ्घीय संसदमा। अब भोलि अब दुईवटा सिटको मान्छेलाई भोलि मन्त्री बनाउनु कि नबनाउने? मन्त्री देशभरिकै मन्त्री हुन्छ, मन्त्री त त्यो के भन्छ एउटा पार्टीको मात्र त हुँदैन। अब भोलि पार्टीले मानव उहाँको मान्छेलाई ल तपाईँको एउटा मान्छेलाई राम्रो सक्षम मान्छेलाई एउटा मन्त्रालयको जिम्मा दिन्छु भनेपछि अनि अरूले होइन उहाँको दुईवटा मात्र मन्त्री छ उहाँलाई किन जिम्मा दिनु भनेर कराउन या भन्यो भने त्यसको कुनै अर्थ र तालुक हुँदैन। त्यो भएर गठबन्धन जो सङ्ख्या अहिले आउँछ त्यो गठबन्धनको सङ्ख्या आउँछ र गठबन्धनले कुनै पनि मान्छेलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि पात्रलाई, कुनै पनि पार्टीका व्यक्तिलाई कुनै पनि ठाउँमा प्रमोट गर्न सक्छ। त्यो गठबन्धनको अधिकार हुन्छ, गठबन्धनको निर्णय हुन्छ, गठबन्धन नेताहरूको निर्णय हुन्छ।
हजुर, भनेपछि मध्य प्रदेशमा जसरी अब नोमिनेसन अथवा जुन अब एउटा सिफारिस भयो खास गरी लोसपाबाट प्रदेशसभामा, त्यति बेलै अब जितेन्द्र सुनारलाई मुख्यमन्त्रीको रूपमा अगाडि सार्दै उहाँको नाम फिक्स भयो। भनेपछि मध्य प्रदेशमा आगामी यो चुनावपछि लोसपा नेपालको नेतृत्वमा अथवा लोसपा नेपालको मुख्यमन्त्री हुने सम्भावना छ?
निश्चित रूपमा छ, किनकि लोसपा नेपालको आधार क्षेत्र मधेस हो र लोसपा नेपाललाई गठबन्धनले तपाईँ प्रदेशमा नेतृत्व गर्नुपर्छ भनेर भन्यो भने लोसपा नेपाल अगाडि बढ्नुपर्छ र इनकेस कहीँ केही तलमाथि भएको अवस्थामा पनि लोसपा नेपालले दाबी गर्नुपर्छ, किनकि लोसपा नेपाललाई जति बुझेका छन् त्यति अरू पार्टीले बुझेका छैनन् अहिलेको अवस्थामा, अहिले पछिल्लो अवस्थामा। त्यही भएर लोसपा नेपालले आफ्नो पक्षमा रिजल्ट पनि ल्याउनुपर्छ र लिडरसिप पनि लिनुपर्छ भन्ने मेरो मान्यता रहेको छ। र जितेन्द्र सोनाजी सक्षम हुनुहुन्छ होइन, उहाँ लगायत अरू पनि सक्षम हुनुहुन्छ, उहाँ आफैमा सक्षम हुनुहुन्छ, एउटा मन्त्रालय सफल मन्त्रालय चलाएर उहाँ बिताउनु भएको मान्छे हो। त्यो भएर उहाँलाई लिडरसिपमा उहाँले पाउनुभयो भने, नेतृत्व पायो भने उहाँ गर्न सक्नुहुन्छ र प्रदेशको पनि जुन किसिमले प्रदेशले लिडरसिप खोजिरहेछन् त्यो लिडरसिप प्रदेशले पाउँछ भने म भनौँ न एक किसिमको विश्वास पनि दिलाउन चाहन्छु।
हजुर, अब अन्त्यमा जसरी लोसपा अध्यक्ष मोहन ठाकुर, यो उहाँको अन्तिम चुनाव सम्भवतः, उहाँको उमेरले पनि अब त्यो आगामी यस चुनावपछि अर्को चुनाव लड्ने त्यो दिँदैन। खास गरी अहिले चर्चा छ अब यो राष्ट्रपतिको कार्यकाल पनि सकिँदैछ यो फागुनतिर। अब आगामी प्रधान राष्ट्रपतिको रूपमा लोसपा अध्यक्ष मोहन ठाकुरको पनि नाम चर्चा सुरु भएको छ, कतिको छ यस विषयमा?
होइन, मैले उनी अघि नै भने गठबन्धनले निर्णय गर्ने हो, किनकि लोसपा नेपालको भोटले र सङ्घीय सांसदको सङ्ख्याले मात्र राष्ट्रपति हुँदैन, त्यो गठबन्धनको सहयोग र सपोर्टले हुने हो। त्यही भएर गठबन्धनले कुन व्यक्ति कुन ठाउँको लागि उपयुक्त हुन्छ भनेर प्रमोट गर्यो भने हुन सक्नुहुन्छ। र माननीय मोहन ठाकुरजीले सरकारी तह तबकामा जाने भनेकै राष्ट्रपति र प्रधानमन्त्री भयो, त्यो बाहेकमा त उहाँ जानु पनि हुन्न र उहाँ अलरेडी इन्कार पनि गरिसक्नु भएको छ।
हो, त्यो लेभलमा राज्यलाई, राष्ट्रलाई, गठबन्धनलाई मोहन ठाकुरजी यो ठाउँमा हुनुपर्छ भनेर लाग्यो भने त्यसको लागि उहाँ तयार हुनुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ। मलाई लाग्छ पार्टीले निर्णय गर्छन्, पार्टीले उहाँले पठाउँछन्।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद। अहिलेको चुनावी पूर्व सन्ध्यामा मेरो विचार, छोटो विचार राख्ने मौका दिनुभएकोमा मधेसवाणी अनलाइन लगायत तपाईँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
हजुर, मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्थ्यो लोकतान्त्रिक समाजवादी पार्टी नेपालका नेता मनिष कुमार मिश्र।